राइट, दुईटा बोट क्या दामी देखेको है। हेलो कोशी, हेलो उदयपुर, यता उदयपुर, यता सुनसरी, अनि म ट्याक्क सेन्टर पोइन्ट बिचमा। यो मेरो सप्तकोशी, मेरो पछाडि तर्फ बग्दै गरेको सप्तकोशी हो भने मेरो यो अगाडितर्फ चाहिँ आउँदै गरेको सप्तकोशी रहेको छ, जसले उदयपुर र सुनसरी जिल्लालाई जोड्ने काम गर्दछ साथी हो यस पुलले। र यस नदीले चाहिँ दुईटा जिल्लालाई चाहिँ छुट्याउने काम गर्दछ साथीहरू। पृथ्वीको पहिलो तीर्थस्थल जुन पहिलो धरती भनेर चाहिँ यहाँ भनिँदो रहेछ। यो इलाकामा अब हामी जान्छौँ, त्यहाँ पुग्छौँ, त्यहाँ दर्शन गर्छौँ र फेरि हामी तपाईँहरूलाई त्यहाँको बारेमा देखाउने जमर्को गर्छु है त साथीहरू। ल let's go साथी हो, म यहाँबाट चाहिँ तपाईँहरूलाई के के रहेछ यहाँ भनेर यो देखाउँदै अगाडितर्फ बढ्छु है त साथीहरू। सबैलाई नमस्ते, सबैलाई नमस्ते, सबैको जय होस्।
जय होस्,
दुईटा बोट क्या दामी देखेको है। ल त्यसलाई हेरेर त्यसलाई अड्डाइदिएको, त्यसले पानीले अड्डाइदियो हेर्न। आमा ऊ यसको बाबले गर्दा कस्तो छाला आउँदो रहेछ यार। खास हामी चाहिँ यहाँनिर नुहाउने ठाउँ खोज्दा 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 नपाएर होइन, यता कुदेको कुदेकै छौँ होइन। म र एकजना सर हुनुहुन्छ। अब हामी ऊ तलपट्टि साइडमा गएर चाहिँ नुहाउने ठाउँ खोजिरहेको छौँ, त्यहाँ जान्छौँ अनि त्यसपछि अनि हामी नुहाउँछौँ। त्यहाँको वास्तविकता त्यो इलाकाको म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु साथीहरू। सर त्यस्तो गर्ने होइन नि, एकचोटि डुब्ने हो के? ल झ्यापै डुबिबक्स न, डुब्ने अनि निस्किहाल्ने अनि दियो बालेर बगाइहाल्ने अनि कुदिहाल्ने हो क्या यहाँबाट। यहाँ त आमा नि यहाँ भिडभाड गर्न थाल्यो भने त गाह्रो छ त। एकदम ठिक छ ल। एकपटक डुबिबक्स्यो, फेरि सातपटक डुब्यो भने झन् सबै ऊ हुन्छ अरे। ल सातपटक डुबिबक्स्यो, सात भयो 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 भयो। सर मन्त्र पनि आउँछ होइन हजुरलाई? मन्त्र पनि आउँछ होइन? ल यहाँनिर यस बराह क्षेत्र इलाकामा चाहिँ यो नदीको छेउमा धुप चाहिँ नबाल्ने, दियो मात्रै बालेर पानीमा यो नदीमा बगाउने भन्ने प्रचलन रहेछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ धुप चाहिँ लिएको छैनौँ। ल साथीहरू, यो कोशी नदीको तिरमा नुहाउने भक्तजनहरूको घुइँचो भनेको यहाँ लगाइरहेको छ। यहाँ आएर स्नान गरिसकेपछि आफ्नो घरको देवी देवता लगायत यो यहाँको बराह क्षेत्रको भगवान्हरूलाई सम्झिएर पूजापाठ गऱ्यो भने चाहिँ पाप कटिन्छ, पुण्य हुन्छ, धर्म कमाइन्छ भन्ने चाहिँ एउटा भनाइ छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ देश तथा विदेशबाट आउने लाखौँ भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अब यहाँ हामीले पूजापाठ पनि गरेर सक्यौँ। अब यसपछि चाहिँ हामी उतातिर लाग्छौँ। भगवान् मानेर चाहिँ आज हामीले पूजा गरेर यहाँबाट हामी चाहिँ माथितर्फ अर्को बराह क्षेत्र भगवान्लाई पूजा गर्न गइरहेको छौँ। यहाँ आइसकेपछि भगवान् सम्झिनुपर्छ, घरको कुल देवताहरूदेखि लिएर सबै यी आफ्नो पितृहरू सम्झियो भने राम्रो हुन्छ। ल यो यहाँ बराह क्षेत्रमा यो 12 वर्ष लाग्ने मेला भएको कारणले गर्दाखेरि यहाँ म्याक्सिमम् अधिकांश बोटहरू आएको आएकै गएको गएकै यात्रीहरू दर्शनार्थीहरू लिएर हिँडेको हिँडेकै गइरहेको छ होइन। यहाँनिर अहिलेसम्म मैले चाहिँ धेरै बोटको यो भिडियोहरू खिच्ने मौका पाइरहेको छु।
है साथीहरू। यो यहाँ पुरानो पुरानो मन्दिर यो मूर्तिहरू चाहिँ यहाँ पाइन्छ साथीहरू। पुरानो पुरानो यो बराह क्षेत्रको धेरै वर्ष पुरानो, सयौँ वर्ष पुरानो मूर्तिहरूदेखि लिएर यहाँ चढाएको घन्टहरूदेखि लिएर सबै चिजहरू चाहिँ यहाँ धेरै पुरानो पुरानो पाइन्छ साथीहरू। ल यताको अहिले चाहिँ यताको ढोका पनि खुल्ला रहेछ। अब हामी यहाँ एकचोटि दाहिना मन्दिरलाई दाहिना पारेर एक चक्कर लाएर अनि त्यसपछि हामी चाहिँ भगवान्को दर्शन। सबभन्दा पुरानो म देखाउनु, सबैभन्दा पुरानो घन्टा, सबैभन्दा पुरानो घन्टा यो
पुरानो घन्टी,
सबैभन्दा पुरानो घन्टी सकिँदैन हल्लाउन, सबैभन्दा पुरानो घन्टी है साथी हो। यहाँ लिएर चाहिँ 8056 विक्रम सम्वत 1056 होला, यो जिल्ला ताप्लेजुङबाट बनेको होला। ल साथीहरू, यो इलाकामा म अहिले मन्दिर मेन मुख्य मन्दिर पनि दर्शन गरेर बाहिर निस्किसकेको छु। यो मुख्य मन्दिरलाई दर्शन गर्ने बेलामा चाहिँ भित्रपट्टि भिडियो खिच्न पाउँछ, फोटो खिच्न पाउँछ कि पाउँदैन भनेर सोधिरहेको थिएँ मैले, तर त्यहाँ चाहिँ पाउँदो रहेछ। त्यहाँ एउटा पोस्टर पनि टाँसिराखेको रहेछ, तर पनि सरी फर that मैले त्यहाँ पहिला नै भिडियो खिचिसकेको थिएँ। अनि त्यसपछि लास्टमा मात्रै थाहा पाएँ मैले होइन। अनि एकजना साथीले चाहिँ भिडियो खिच्न फोटो खिच्न पाइँदैन भनेपछि मात्रै मैले पछि क्यामेरामा मैले त्यसपछि चाहिँ भिडियोहरू फोटोहरू चाहिँ खिचेन, दोहोऱ्याएन। अब म सम्पूर्ण मेरो सम्पूर्ण सब्सक्राइबर जुन युट्युब फ्यामिलीहरू छ उहाँहरूको लागि चाहिँ कामना गर्दै सम्पूर्ण सब्सक्राइबरहरूको उन्नति र प्रगतिको कामना गर्दै म आज यो बराह क्षेत्रबाट चाहिँ बिदा हुन्छु। आशा छ अवश्य पनि हजुरहरूलाई मेरो भ्लग अवश्य पनि मनपर्नेछ। ल साथीहरू, धरतीको पहिलो तीर्थस्थान बराह क्षेत्र धामलाई दर्शन गरेपछि अहिले हाम्रो स्टुडियोको घडीमा चाहिँ ठ्याक्कै 12 बजेर 27 मिनट गएको छ। अब हामी चाहिँ यो शुद्ध शाकाहारी गुरुङ होटल बराह क्षेत्र 1 सुनसरी को यो होटलमा चाहिँ, यस होटलमा चाहिँ हामी खाना खान्छौँ है त। यहाँ शाकाहारी खाना पाउँदो रहेछ, खाना खान्छौँ। अब हामी बराह क्षेत्र घुम्दाखेरिको शुद्ध शाकाहारी खाना आजको हाम्रो दिन भनेको त स्पेसल दिन हो नि, विशेष दिन हो। त्यस कारणले गर्दाखेरि मेरो लागि पनि स्पेसल, हजुरहरू सबैको लागि पनि स्पेसल, शाकाहारी खाना खाने, स्वस्थ बन्ने है त। टोक्दैन नि, टोक्दैन नि। अब नाग बाबासँग भिडियो खिच्यो। शाकाहारी, शुद्ध शाकाहारी होटल गुरुङ होटलमा चाहिँ टन्न शाकाहारीले खाने जति खाएर, शाकाहारीले खाने जति खाएर अब हामी यहाँबाट चाहिँ बराह क्षेत्रको मेन गेटबाट चाहिँ बाहिरतर्फ निस्कँदैछौँ। बराह क्षेत्रको चोकमा चाहिँ मैले अब भिडियो खिचेर लास्ट भिडियो खिच्दैछु साथी हो। अब हामी यहाँबाट चाहिँ लाग्छौँ है त। बराह क्षेत्रको लास्ट भिडियो है हाम्रो यहाँनिर। यो लास्ट भिडियो चाहिँ टक्क खिचेर अब हामी चाहिँ यो बराह क्षेत्रबाट चाहिँ बिदाई हुन्छौँ। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त जिन्दगी जिउनुहोस्।
जय होस् सबै।
जय होस् सबैको। ल जय बराह क्षेत्र, जय कोशी, जय सप्तकोशी, जय बराह क्षेत्र।